स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। विकलीमा नेप्सेको एनालाइसिस गर्न तपाईँहरूमा आज उपस्थित छु। गत हप्ता भनौँ न, बितेको हप्ता चाहिँ नेप्सेले 2100 भन्दा माथिको राम्रो क्लोजिङ दिएको छ र विथ भोल्युमको इन्क्रिज भएको थियो। पछिल्लो 3 दिनलाई हेर्ने हो भने चाहिँ हामीले चाहिँ खास गरी यो भिडियोमा साताका टप विकलीमा टप गेनर्स र लुजर्सको चर्चा गर्छौँ। त्यसै गरी फ्लोर सिटमा चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरू हेर्छौँ गत हप्ता। त्यसै गरी एउटा न्युज जोड्छु, म्युचुअल फन्डको सन्दर्भमा एउटा आलेख जोड्छु। त्यसपछि प्रत्येक सेक्टरलाई प्राविधिक रूपमा मैले आफ्नो तरिकाले एनालाइसिस गर्ने प्रयास गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, साथै मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट र सेयर गर्न पनि सक्नुहुन्छ। भोलिको लागि कुनै जिज्ञासा छ भने लेखिदिनु होला, तपाईँका जिज्ञासा समेटेर भोलि बिहान जिज्ञासा र प्रतिक्रिया आउँछ। हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सन अन्तिममा लिङ्क पनि छ। स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि रहेको छ, त्यहाँबाट तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ। एउटा सानो लेख यहाँनिर जोडौँ, म्युचुअल फन्ड निकै सस्तो तर छैन आकर्षण भनेर अर्थ संसारमा आएको यो लेख चाहिँ मैले जोड्न चाहेँ। नेपालमा लगानीकर्ताहरू म्युचुअल फन्डमा लगानी गर्न अनिच्छुक देखिन्छन्, जसका कारण पनि नेप्सेमा कारोबार भइरहेका म्युचुअल फन्डहरूको अवस्था निकै नै नाजुक देखिन्छ। 10 प्रति इकाइमा निष्कासन गरी यी फन्डहरू जब दोस्रो बजारमा कारोबार हुन्छन्, इकाइको मूल्य 10 भन्दा पनि निकै तल झर्ने गरेको छ। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने दोस्रो बजारमा कारोबार भइरहेका अधिकांश म्युचुअल फन्डको भाउ अङ्कित मूल्यभन्दा तल झरेको छ। तपाईँ हेर्न सक्नुहुन्छ लिस्ट, अहिले मैले सरस्वती पढेर पनि सुनाउँछु। म्युचुअल फन्डहरूले त्यत्तिकै लगानी गर्दैनन्। फन्डहरूले बजार बुझेका विज्ञ र दक्ष जनशक्तिले गरेका विश्लेषण अध्ययन गरेर मात्र बजारमा लगानी गरेका हुन्छन्। यी म्युचुअल फन्डहरूले आफ्नो 80% भन्दा बढी लगानी चाहिँ सेयर बजारमा नै गरेका हुन्छन्। त्यो बाहेक विभिन्न कम्पनीका ऋणपत्रहरू, त्यसै गरी म्युचुअल फन्ड तथा अन्य म्युचुअल फन्डमा पनि यिनीहरूले लगानी गर्न पाउँछन् र ब्याङ्कको निक्षेपमा पनि यिनीहरूको लगानी रहेको हुने गर्छ। त्यसै गरी यसबाहेक फन्डहरूले जब विभिन्न कम्पनीको आइपिओ निष्कासन गरेका हुन्छन्, त्यसमा 5% आरक्षण कोटा पनि पाउने गरेका छन्। सर्वसाधारण 10 किता मात्र पाउने गरे तापनि यी फन्डहरूले आरक्षण बापत राम्रै किता पाउने गर्छन्। अचम्मको कुरा त के हो भने भन्दाखेरि आरक्षण कोटाको प्रफिट बुकिङ, फिक्स डिपोजिट र डिबेन्चरमा लगानीको मुनाफा गर्दा समेत पनि फन्डलाई नाफा देखाउन हम्मे हम्मे परिरहेको अवस्था छ। दोस्रो बजारमा गरिने लगानीमा फन्डहरूले राम्रोसँग प्रदर्शन गर्न नसक्दा यस्तो अवस्था आएको हरेक महिना प्रकाशित गर्ने गरेको उनीहरूको रिपोर्ट कार्डले पनि यही कुरा इङ्गित गरेको छ भनेर लेखिएको छ। दोस्रो बजारमा लगानी गर्न नजानेका क्षमता नभएका मानिसहरूको ससानो पैसालाई उठाएर बनाइएको पुँजी नै म्युचुअल फन्ड हो। यस्ता पुँजीलाई बजार व्यवस्थापकहरूले गहन अध्ययन विश्लेषण गरेर लगानी गर्नुका साथै ती साना लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिलाउन जरुरी छ। यी म्युचुअल फन्डहरूले आगामी भविष्यमा गरेको लगानीबाट राम्रो मुनाफा दिलाएर आफ्ना लगानीकर्तालाई राम्रो लाभांश दिलाउन सके पुँजी बजारको विकास र प्रवर्धनलाई टेवा पुग्नेछ भनेर यहाँ लेखेको छ। अहिले बजारमा भएका म्युचुअल फन्ड 18वटा र तिनीहरूको मूल्य बजारमा हेर्नुहुन्छ भने MMF1 को चाहिँ 7.24 रुपियाँ मात्रै छ। त्यसै गरी NBF3 को 7 दशमलव, यहाँ तपाईँले 52 हप्ताको हाई र लो पनि देख्न सक्नुहुन्छ। 35वटामा, मैले 18 भने टोटल 35वटामा। त्यसपछि महँगोमा चाहिँ अहिले चाहिँ SMFF छ, यसको अहिलेको प्राइस चाहिँ 10 रुपियाँ 12 पैसा छ भने सबैभन्दा सस्तो भनेको NMF1 7.24 रुपियाँ छ। सस्तोदेखि महँगो हेर्दाखेरि 10को पेरिफेरीमा भएका त एकदम कम। SFMF 10 रुपियाँ, SAEF होइन जम्मा 10 रुपियाँ। हुन त आफ्नो फेस भ्यालुमा रहेको जम्मा दुईटा मात्र तिनवटा मात्रै देखियो। NIC GF को पनि 10 रुपियाँभन्दा माथि, अरू सबैको मूल्य चाहिँ 10 भन्दा तल छ। र तपाईँले एउटा दुईटा म्युचुअल फन्ड पनि पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। म चाहिँ खासै म्युचुअल फन्डमा फोकस गर्दिनँ, मेरो म्युचुअल फन्डमा चाहिँ मैले लगानी गर्दिनँ। म सेकेन्डरी मार्केटका अब सेयरहरूमा नै धेरै रुचाउँछु त्यो हिसाबमा चाहिँ। र नयाँ लगानीकर्ताले केही हिस्सा लगानी गरेर छोडिदिँदाखेरि चाहिँ रिस्क रिवार्ड रेसियो अथवा पोर्टफोलियो म्यानेजमेन्ट गर्नुको लागि, पोर्टफोलियोलाई एउटा ब्यालेन्समा राख्नुको लागि चाहिँ सहयोग गर्ने मध्येको सेक्टर चाहिँ हो म्युचुअल फन्ड पनि है त। यति कुरा चाहिँ यहाँनिर जोडेँ। अब विकलीका गेनर्सबाट सुरु गरौँ। यो हप्ताको टप गेनर्समा हेर्दाखेरि 18% सम्म टप गेन दिएको देखिन्छ आइसिएफसीले है। आइसिएफसी, एमएफआइएल, एसएपिडिबिएल, समाज, सिएफसिएल, सिओआरबिएल, इडिबिएल, सिओआरबिएल, एसिएल, बिएसएल र जिएफसिएल चाहिँ यो हप्ताका सर्वाधिक कमाउने कम्पनी परे 18देखि 13% सम्मको बढोत्तरी दिएका छन् भने गएको हप्तामा टप लुजर्स कम्पनी हेर्नुहुन्छ भने हुर्जा, यो खास यो टोटल यसलाई चाहिँ नहेरे पनि भयो, यो समायोजित मूल्य भएको कारणले यसरी देखाएको हो, यसलाई बाहेक विश्लेषण गर्दा राम्रो हुन्छ। एमकेएलबी 10%ले घटेको छ र एमएलबिएस चाहिँ 4.95%ले घटेको छ यी टप गेनर लुजर्सबाट। अब यिनीहरूलाई हामीले एकचोटि सरसर्ती प्राविधिक रूपमा पनि हेर्छौँ।
आइसिएफसीबाट सुरु गरेँ। आइसिएफसी अलर्ट जोनमा छ यो। अब यसले चाहिँ 643को रेसिस्टेन्स एरियालाई फेस गरेको छ। एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ। 643 माथि भोल्युमसहित बस्यो भने फेरि नयाँ टार्गेटको लागि हेर्न सक्छौँ, तर अहिलेलाई चाहिँ प्रफिट बुकतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने चाहिँ मेरो विश्लेषण रह्यो है त। एडी पनि लगाइदिउँ। अकुमुलेसन डिस्ट्रिब्युसनमा हेर्दाखेरि राम्रै डिस्ट्रिब्युसन पछि फेरि 2 दिन अकुमुलेसन देखियो। एउटा करेक्सन हुन्छ कि जस्तो छ। फेरि मैले भनि नै हालेँ, बेचिहाल्ने भन्दा पनि 646 भन्दा माथि सस्टेन हुन्छ कि हुँदैन ख्याल गर्नुहोस्। यो एउटा ट्रेन्ड लाइन बनेको छ, त्यसलाई ब्रेक दिन्छ भने 600सम्मको करेक्सन हुनसक्छ पहिलो। त्यसै गरी एमएफआइएल ग्यापमा ओपन भएको छ, 600सम्मको करेक्सन लगभग निश्चित जस्तो लाग्छ मलाई यसमा होइन। त्यसपछि 575 बेच्ने भन्दा पनि तल आउँदा थप्ने बारेमा सोच्दा हुन्छ भन्ने लाग्छ एमएफआइएलमा। सप्तकोशी राम्रो बढ्नेमा तेस्रोमा परेको छ। सप्तकोशीको हेर्दाखेरि ग्यापमा ओपन छ, एकचोटि 300, एकचोटि 400सम्म चाहिँ आउनुपर्ने हो। राम्रै बढ्यो यो कम्पनी है, 317तिरबाट बढ्न सुरु गरेको, बढेको बढै छ। 371बाट पनि फेरि सर्किट लागेर बढ्यो र अन्तिम दिनमा पनि 4%भन्दा बढीले अब चाहिँ रेसिस्टेन्स फेस गरेको छ। नयाँ इन्ट्रीको लागि वेट गरौँ होला। 420लाई विथ भोल्युम तोड्यो भने जाने, होइन भने करेक्सन कुर्ने, त्यो भनेको 395सम्म झर्न सक्छ। समाज लघुवित्त मैले नयाँ इन्ट्रीको लागि रिकमेन्ड गर्दिनँ अब समाजमा है। अल टाइम हाईमा छ, विथ भोल्युम खासै छैन, तर मैले नयाँ रिकमेन्ड गर्दिनँ। खातामा हुनेहरूले प्रफिट बुकिङको लागि नै हेर्दा हुन्छ। सिएफसिएल छ, सिएफसिएल चाहिँ थोरै सेलिङ आएको छ, 556तिर फेरि पनि पुग्छ भने एकचोटि बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। सिओआरबिएल छ, सिओआरबिएलको पनि रेसिस्टेन्स एरियामा पुगेको छ, तर एडीमा अकुमुलेसन निरन्तर छ। 605 भन्दा माथि विथ भोल्युम सस्टेन भयो भने बस्ने, नत्र भने एकपटक प्रफिट बुक गर्दा राम्रो होला भन्ने सुझाव पेस गर्न चाहेँ। इडिबिएलको कुरा छ, इडिबिएल भर्खर बढ्न सुरु गरेको हो होइन। इडिबिएल चाहिँ राम्रो बढ्यो, दुई दिनमा ग्यापमा बढेको छ। 414-15तिर आउँछ भने बाईको लागि हेर्नु होला है त, सर्ट टर्मको लागि ठिकै छ यो। त्यसपछि जिआरडिबिएल छ, ग्रिन डेभलपमेन्ट ब्याङ्क 503मा छ, यो पनि रेसिस्टेन्स एरियामा छ, अलर्ट हुनुहोला, बाई गर्नको लागि वेट गर्दा राम्रो। त्यसै गरी एसिएल बिएसएल आरम्भ चौतारी रेसिस्टेन्स एरिया 1252लाई हेर्नुहोस्, त्यसलाई भोल्युम सेट तोड्यो भने नयाँ हाई सम्म पुग्न सक्छ 1350को नजिकसम्म, नत्र भने त्यो 1252तिरबाट सेलिङ आउन थाल्यो भने एकपटक प्रफिट बुक गर्दा हुन्छ, 1100सम्मको करेक्सन दिन सक्छ। त्यसपछि अर्को छ एसिएल पछि जिएफसिएल भन्ने कम्पनी पर्यो। जिएफसिएल पनि रेसिस्टेन्स एरिया नियरमा छ, यसलाई पनि 730तिर रेसिस्टेन्स छ। इन्टरडे हाईमा एकचोटि प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ है त। यो टप गेनर्सबाट भयो। अब लुजर्सबाट हुर्जा परेको छ, हुर्जालाई विश्लेषण गर्नै परेन, यो चाहिँ बुक क्लोज पछि समायोजित मूल्य हो। 185 भन्दा माथि किन्ने खासै सुझाव नै रहँदैन मेरो है। अब सप्लाई बढ्ने नै भयो, राइट सेयर आइसकेपछि 2 करोडको झन्डै झन्डै 2 करोडको पेरिफेरीमा किता पुग्छ। सो मैले अब यसमा रिकमेन्ड गर्दिनँ। एमकेएलबीको कुरा छ, एमकेएलबी पनि लुजर्समा पर्यो भनेपछि राम्रै तरिकाले घटेको छ, समतासँग मर्जरमा गइसके जाने कुराले घटेको हो, त्यो इफेक्ट चाहिँ रह्यो होइन। 1200मा छ, तपाईँले यो ट्रेन्ड लाइनलाई ब्रेक नगर्दासम्म होल्ड गर्नुहोस्। यसमा 1030तिर आउँछ भने चाहिँ तपाईँले रिएडको लागि पनि सोच्दा हुन्छ। यस सँगसँगै समता, तपाईँ यसमा माथि पर्नुभएको छ भने समतालाई किनेर राख्दा हुन्छ, पछि तपाईँलाई निस्किन सजिलो हुन्छ भन्ने सुझाव पनि दिन चाहेँ। सिआइटी छ, सिआइटी पनि लङ टर्मको लागि 2000देखि 2100 भनेको थिएँ, अहिले 1920मा छ। यो फेरि समायोजित मूल्य हो। अब तपाईँले यसलाई राम्रो भोल्युमसहित बढिरहेको छ, अब थप्ने किन्ने नै बेला हो, बेच्ने बेला होइन भन्ने लाग्छ। तपाईँले 1900देखि 1850देखि 1900को बिचमा यसलाई किन्ने मौकाको रूपमा लिनुभयो हुन्छ भन्ने लाग्छ। एचपिपिएलको कुरा छ, एचपिपिएल हेरौँ एकचोटि। एचपिपिएल 288मा छ होइन, यहाँनिर चाहिँ लगभग 300बाट घट्यो। यो 289 भन्दा माथि भोल्युम सहित जान्छ भने बाई गर्न सक्छौँ, होइन भने 270सम्मको करेक्सन दिन सक्छ, वेट एन्ड सी गर्दा राम्रो। त्यसै जिएमएफबिएस छ, जिएमएफबिएस गणपति अझै करेक्सन आउन सक्छ, अझै नजानु भए बेटर हुन्छ है। त्यसपछि गएर युएसएलबी चाहिँ 5%ले घटेको छ, युएसएलबी है, युएसएलबीको कुरा गर्दाखेरि 1728मा छ है, 1728मा छ। यो चाहिँ तपाईँले युएसएलबीलाई चाहिँ बाईको लागि हेर्दै हुनुहुन्छ भने यसमा चाहिँ राम्रै करेक्सन दियो होइन। यसको चाहिँ फन्डामेन्टल अवस्था हेरौँ। यसको वितरण योग्य मुनाफा जम्मा 2 छ, इपिएस 5 छ। सप्लाईको कुरा गर्दा 7,41,000। यसलाई सिफ्ट गर्दा राम्रो हुन्छ भन्ने सुझाव, यद्यपि घटेको छ होइन। स्विङ चाहिँ तपाईँले लिन सक्नुहुन्छ यसमा। लगभग 1898देखि 1970सम्मको स्विङ जान्छ भने एकपटक निस्किने बारेमा सोद्धा राम्रो हुन्छ कि भन्ने। यसमा एकदम फोर्थ क्वार्टर रिपोर्ट के हुन्छ भन्ने कुराले एकदमै यसलाई असर गर्ने भयो उन्नति सहकार्यमा चाहिँ है। फोर्थ क्वार्टर रिपोर्टमा अलि राम्रो वितरण योग्य मुनाफा आयो भने चाहिँ माथि माथि नै सस्टेन होला, नत्र भने करेक्सनमा जान सक्छ अझै पनि। यसलाई चाहिँ कुनै राम्रो कम्पनीमा सिफ्ट गर्नुहोस् भन्ने सुझाव हो। एसएमबी ठिकै होला त्यसको लागि, एउटा उत्तिकै मूल्य भएको। अनि अर्को पनि छ एएनएलबी हो सायद है। एएनएलबी पनि यो त धेरै माथि पुगिसकेको रहेछ। गुराँस लघुवित्ततिर पनि हेर्न सक्नुहुन्छ। अर्को यो एमएलबिपिएल भन्नेमा पनि सिफ्ट गर्दा हुन्छ, सुझाव चाहिँ राम्रो छ। यसको इपिएस 20, 18को वितरण योग्य मुनाफा, 169को नेटवर्थ, यसको जम्मा 9,60,000 किता सप्लाई हो है, यतातिर लाग्दा पनि भयो। त्यसपछि अर्को छ एसटिएल बिएसएल, लुजर्समा पर्ने अर्को कम्पनी एसटिएल बिएसएल। यो पनि मर्जरमा जाने भएसँगै यसमा ठुलो फल भयो र 1080सम्म झऱ्यो। 12,23,000 किता सप्लाई भएको। साधारण लघुवित्त सबैको लघुवित्तसँग मर्जरमा जाने भएको कारणले ठाडो फल भएको हो। अब बेच्नेतर्फ खासै ध्यान नदिँदा हुन्छ, होल्ड नै गर्नुहोस्, ढिला भइसक्यो बेच्नको लागि। थप्नको लागि भने मर्जरपछि एकीकृत कारोबार सुरु भएपछि लिँदा ठिक होला। त्यसै गरी एनएफएस छ लुजर्समा, एनएफएस छ। एनएफएस पनि हरेक स्विङहरू चाहिँ बेच्ने अवसर हुन्छ। इन्ट्राडे हाईलाई क्याच गरेर सकेसम्म प्रफिट बुकतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव रह्यो। केबिएसएच कुथेली भुखारी हाइड्रो पावर अझै पनि जानु बेटर नहोला, अहिले वेट गर्नु पर्ला है। यसमा चाहिँ 1200सम्मको करेक्सन आयो भने सोचौँला। लो क्याप भएर मात्र यहाँ पुगेको हो, अरू खासै फन्डामेन्टल त्यस्तो एक्सिडेन्ट चाहिँ छैन। हुन त यसको इपिएस 15, वितरण मुनाफा 15 छ। तपाईँले 1200को एरियासम्म कुर्नु बेटर हुन्छ, अथवा त्योभन्दा अगाडि स्विङ आउने खालको सिनारियो देखियो भने मात्रै सर्ट टर्म ट्रेडरको लागि हामी जान सक्छौँ। यसमा एउटा राम्रो ठुलो क्यान्डल बनिसकेपछि इन्ट्री गर्दा पनि पछि केही फरक पर्दैन। यसमा जब मुभ आउँछ अलिक राम्रै मुभ आउने गर्छ, तर अझै चाहिँ वेट गर्दा होला। एमएलबिएस मानुसी लघुवित्त, यसको पनि मर्जरको कुरा छ क्यारे जहाँसम्म 3,94,000 किता मात्रै सप्लाई हो ट्रेडको लागि। 1278 र 1130मा सपोर्ट छ, त्यतातिर आयो भने यसो ध्यान दिनु होला, नत्र भने अहिलेलाई चाहिँ ठिकै छ, बाईको लागि अझै वेट गर्न राम्रो होला है त। खासै यो हप्ता चाहिँ लुजर्स र गेनर्सबाट बाईको लागि त्यस्तो स्पेसल कम्पनी चाहिँ मैले भेटिनँ भन्दा पनि भयो है। एउटा सिआइटी लङ टर्मको लागि सम्म हेर्न सकियो, अरूमा चाहिँ लगभग लगभग खासै भेटिएन भन्दा पनि भयो। अब फ्लोर सिटमा पनि एकपटक हेरौँ। यो गत हप्ता चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था टप ब्रोकरबाट भएको। 41बाट NFS, GFCL, JFL, ICFC, MFIL, PFL, HRL, GFL, SCIC र एसएफसिएलको टप अकुमुलेसन देखिन्छ। अब यो के पनि बुझ्नुहोस् भने अकुमुलेसन र डिस्ट्रिब्युसनले कसरी हामी चाहिँ काम गर्छौँ भनेर चाहिँ तपाईँले कसरी काम गर्ने भन्ने कुरा पनि सिक्न जरुरी छ। कुनै कम्पनीको मूल्य बढेर टुप्पोमा पुगेको छ भनौँ, अथवा 500 कम्पनी बढेर 600मा अथवा 700मा पुगेको छ र त्यसमा राम्रो अकुमुलेसन देखिएको छ भने तपाईँले अकुमुलेसन देखियो भने हाम फाल्ने होइन। राम्रो पहिला अकुमुलेसन गर्यो, 500बाट अकुमुलेसन गरेको छ भने उसले डिस्ट्रिब्युसन पनि गर्न सक्छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। हामी कतिपयले चाहिँ ब्रोकर होल्डिङ राम्रो छ भनेर पनि त्यो कम्पनी किनिरहेका हुन्छौँ, तर उसले कहाँनिरबाट किन्न सुरु गरेर होल्ड गरेको छ भन्ने कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि तल्लो मूल्यमा किनेर होल्ड गरेको छ भने चाहिँ उसले डिस्ट्रिब्युसन दिन सक्ने सम्भावना पनि हुन्छ। त्यसको लागि चाहिँ हामी सचेत हुनुपर्छ है। अनि डिस्ट्रिब्युसन छ, कसैको पनि ब्रोकर होल्डिङ राम्रो छैन भनेर हामी डराइरहेका हुन्छौँ कतिपय कम्पनी राम्रो करेक्सन आउँदाखेरि पनि। तर कुरा के हुन्छ भने सबै बेचेर सकिसकेको अवस्था हुन्छ र राम्रो करेक्सन दिएको छ भने त अब किन्नको लागि तयार छ भनेर पनि बुझ्नुपर्ने हुन्छ। यो चाहिँ मेरो यो ब्रोकर होल्डिङको आधारमा अलिकति डिफ्रेन्ट एनालाइसिस छ। धेरैले चाहिँ ब्रोकर होल्डिङ भएकोलाई राम्रो मान्नुहुन्छ, तर मैले चाहिँ त्यसको पनि कन्टेक्स्ट हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। त्यस कारणले ब्रोकर होल्डिङमा देखियो राम्रो भन्दैमा पनि गइहाल्नुहुन्छ अथवा छैन भन्दैमा पनि नगइहाल्नुहुन्छ भन्ने चाहिँ लाग्दैन। 58बाट एनआरएन, त्यसै गरी MFIL, MMKJL, Sign, STC, ICFC, NFS, JFL, MKHL र एचडिएल। त्यसै गरी 62बाट GMFBS, GILB, KRBL, MDB, HLBSL, KMCDB, ILBS, एफएमडिबिएल, आरबिसिएलको प्रमोटर, एनआइसिएल, बिएसएल। त्यसै गरी 49बाट गत हप्ताको टप अकुमुलेसन हेर्छौँ भने NRN, PFL, MFIL, NFS, HEI, PRIN, KSBBL, HRL, AL, ICL, जेएफएलको top accumulation देखिन्छ। त्यसै गरी 45बाट UMRH, NFS, VLBS, SFCL, STC, Hathway, त्यसै गरी सिएफसिएल, एमइएन, एमएफआइएल, एनआरएनको टप अकुमुलेसन देखिन्छ। 42बाट हेर्नुहुन्छ भने युएमआरएच छ, एचपिपिएल छ, जेएफएल छ, एनजिपिएल छ, एचआरएल छ, एनएफएस छ, एचडिएल छ, एमएमकेजेएल, सिजेडबिएलको प्रमोटर र एमइएनको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी अर्को छ ब्रोकर नम्बर 44, MLBL, SGIC, SMJC, HRL, RSTC, MLBBL, PFL, CHDC, NRN र एसडब्लुबिबिएलको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 34बाट ICFC, NRN, UMRH, GFCL, Shine, JFL, KSBBL, HRL, HDL, एनआरएमको top accumulation देखिन्छ। त्यसै गरी 38बाट HLBSL, MFIL, JFL, HRL, MLBL, NFS, PFL, USLB, KSBBL, एमपिएफएलको top accumulation देखिन्छ। त्यसै गरी 57बाट ICFC, HRL, MFIL, NFS, HDL, PFL, JFL, CFCL, NRM र हुर्जाको टप अकुमुलेसन देखिन्छ। त्यसै गरी टप डिस्ट्रिब्युसनको अवस्थाको कुरा गरौँ। 58बाट एनटिसी, एमइएन, त्यसै गरी एनआरएन, केबिएल, एमएफआइएल, एकेजिसिएल, केएसबिबिएल, जिआइएलबी, सानिमा र सिटीको देखिन्छ। त्यसै गरी 41बाट NFS, GFCL, JFL, NRN, ICFC, KSBBL, HLI, LBBL, CIT र एमएनबिबिएलको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 34बाट CFCL, NRN, MLBL, LBBL, GFCL, JBBL, ICFC, MFIL र साइनको टप डिस्ट्रिब्युसन छ भने 44बाट केएसबिबिएल, एमएलबिएल, एलआइसिएल, एमएनबिबिएल, एसएमजेसी, त्यसै गरी इडिबिएल, त्यसै गरी तपाईँको एनआरएन, सानिमा, पिआरआइएन, अपीको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 45बाट CIT, MLBL, Shine, NRN, MFIL, SFCL, GBBL, GCIL, GFCL, GCIL, CFCL र जेबिबिएलको टप डिस्ट्रिब्युसन देखियो भने 43बाट एनआइसिबिएफ, त्यसै गरी यो खास गरी म्युचुअल फन्डहरू SIG S2, NBF2, NUBL, KSBBL, SAEF, CHDC, MLBL, NRN, PFL। त्यसै गरी 6 नम्बर ब्रोकरबाट SGIC, SHL, MFIL, NRN, ICFC, CHDC, MLBL, city, JBBL र साइन। त्यसै गरी 49बाट आइसिएफसी, एसएचपिसी, त्यसै गरी एमएफआइएल, केएसबिबिएल, एनआरएन, एनएचपिसी, एसएडिबिएल, एचएलआई, एनएफएस, जेबिबिएल। 57बाट सिएलआई, सिएचडिसी, एनएचडिएल र एनआरएन, एमएफआइएल, जेबिबिएल, केएसबिबिएल, आइसिएफसी, ओएचएल र एसएफसिएलको टप डिस्ट्रिब्युसन छ भने 42बाट Shine, ICFC, MFIL, MLBL, MEN, RLFL, SAPDBL, KSBBL, MNBBL र एलबिबिएलको टप डिस्ट्रिब्युसन देखिन्छ है त। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेऱ्यौँ। अब हामीले प्रत्येक सेक्टरलाई विकलीमा चाहिँ एनालाइसिस गर्छौँ है त। अन्तिममा नेप्सेलाई पनि गर्छौँ। विकलीबाट हेर्दाखेरि कस्तो देखिन्छ त भन्दा ब्याङ्किङ सेक्टर डेलीबाट हेर्नुहुन्छ भने राम्रो छ, अब राम्रो भोल्युमसहित बढिरहेको छ, पोजिटिभ छ। ब्याङ्किङ सेक्टरले सबैभन्दा नजिकको रेसिस्टेन्स फेस गर्दैछ 1134 र एकपटक यो ग्याप फिल गर्न आउने सम्भावना पनि अझै पनि जीवित छ। त्यस कारणले पनि तपाईँले पार्सियली मात्रै लिन सक्नुहुन्छ ब्याङ्कमा र यो रिटेस्ट गर्न यो लेभलमा ग्याप फिल गर्न आउँछ भने मजाले तपाईँले लिइराख्नु भए हुन्छ लङ टर्मको लागि भन्ने मलाई लाग्छ है। त्यसै विकली चार्टबाट हेर्नुहुन्छ भने एकदमै बुलिस क्यान्डल फर्मेसन भएको छ ब्याङ्किङमा। तपाईँ मजाले अब ब्याङ्कलाई चाहिँ बाई गर्न मिल्छ भन्ने लाग्छ, किनभने यसले हायर लो फर्मेसन गरेको छ है। त्यसका अब हायर हाई बनाउँछ भन्ने विश्वास लिएको छु। त्यो भनेको पुरानो हाई 1207को लेभललाई तोडेर यसबाट कमसेकम 1261को लेभलसम्म पुग्छ ब्याङ्क भन्ने लाग्छ अबको बढोत्तरीमा है त। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा पनि विकलीमा टु मच बुलिस टाइपको क्यान्डल बनेको छ र लामो समयदेखिको एउटा रेसिस्टेन्स एरियाको नियरमा छ। 4388को लेभललाई विथ भोल्युम तोड्यो भने चाहिँ विकास ब्याङ्कमा पनि फेरि एउटा राम्रो र्याली तपाईँ हामीले देख्न सक्छौँ भन्ने लाग्छ। सो विकास ब्याङ्कलाई चाहिँ किताहरू जोड्न थप्नतर्फ ध्यान दिँदा राम्रो हुन्छ भन्ने सुझाव चाहिँ पेश गर्न चाहेँ। हप्ताको सुरुवातीमा केही करेक्सन आउँछ भने चाहिँ त्यति आश्चर्य नमान्दा हुन्छ, किनभने पछिल्लो समय राम्रो बढेको छ र सर्ट टर्म ट्रेडरहरूले प्रफिट बुक गर्न सक्छन्। डेको चार्टमा हेर्नुहुन्छ भने 4427को लेभलमा एउटा रेसिस्टेन्स पनि छ र ग्यापमा ओपन भएको थियो, ग्यापमा बढेको छ। त्यो ग्यापहरू फिल गर्न आउन सक्ने सम्भावनाहरूले एग्रेसिभ बाई चाहिँ फर्स्ट यो आगामी भोलि भनौँ न आइतबार सोमबारतिरसम्ममा चाहिँ दुई दिन चाहिँ एग्रेसिभ बाई नगर्दा बेटर हुन्छ। आफूसँग भएको कम्पनी मात्रै किन्नेतर्फ ध्यान दिँदा राम्रो हुन्छ विकास ब्याङ्कमा भन्ने लाग्छ।
फाइनान्सको कुरा गर्दा रेसिस्टेन्स एरियाको नियरमा छ, करेक्सन आउन सक्छ, अलर्ट हुनुपर्छ। डेली चार्टबाट हेर्दाखेरि 2705 को लेभलमा रेसिस्टेन्स देखिएको छ, त्यतातिर चाहिँ तपाईँ अलर्ट हुनुहोला, सेलिङ आउन सक्छ। मन्थली चार्टमा चाहिँ still with volume increase, sorry monthly भन्न आयो, विकली चार्टमा चाहिँ स्टिल भोल्युम बढिरहेको छ, तर 2705 को लेभल रेसिस्टेन्स हो, त्यहाँ एकदम हाइली अलर्ट हुनुहोस्। यसमा अब किन्न भन्दा पनि रेसिस्टेन्स एरियामा एकपटक प्रफिट बुक गर्नतर्फ ध्यान दिनुभयो भने फाइनेन्समा त्यो सुरक्षित हुन्छ कि भन्ने मेरो राय रहन्छ। होटल पनि बढ्ने प्रयास त गर्यो, भोल्युमले अलिकति साथ दिएन है। विकलीमा चाहिँ क्यान्डल राम्रो बने पनि भोल्युमले साथ दिएको छैन, त्यसकारण एकाध कम्पनीहरू मात्रै हेर्नुहोस्, धेरैमा लगानी गर्नु परेन। मैले चाहिँ सिटी बेटर हुनसक्छ भन्ने लागेको छ, बुलिस क्यान्डल फर्मेसन गरेको छ र यसले अल टाइम हाई बनाउन सक्ने सम्भावना बढिदिएको छु। सर्ट टर्मको लागि सिटी नै बेटर हुन्छ भन्ने मेरो आफ्नो धारणा रहेको छ। OHL र TRH पनि ठिकै देखिन्छ है, विकलीमा हेर्दाखेरि त्यो छ। डेलीबाट हेर्छौँ भने होटलको क्यान्डल पनि राम्रो विथ भोल्युम इन्क्रिज भनेपछि आगामी हप्ता होटलमा पनि एउटा राम्रो स्विङ जान्छ कि भन्ने सम्भावना बढेर गएको छ। हाइड्रो पावरमा एउटा करेक्सन चल्यो, ट्रेन्ड लाइनभन्दा तल नै छ अझै पनि, यस्तो एग्रेसिभ बाई गरिहाल्ने अवस्था चाहिँ होइन हाइड्रोमा होइन, डेली चार्टबाट हेर्छौँ भने। त्यसै गरी 1 विकको चार्टबाट हेर्दाखेरि हायर प्राइस रिजेक्सन भयो, रेसिस्टेन्स एरियामा चाहिँ थोरै रिजेक्सन भएको छ, भोल्युम पनि खासै आएको छैन, बढोत्तरीमा साथ प्राप्त भएन भन्दा पनि भयो। सो तपाईँले चाहिँ हाइड्रोमा त्यस्तो एग्रेसिभ बाई नगर्ने, एकाध कम्पनीमा बढी फोकस गर्दा हुन्छ, एक दुईवटा ट्रेडको लागि चाहिँ लिन सकिन्छ र लङ टर्मको लागि राम्रो करेक्सन दिएका इन्भेस्टमेन्ट टाइपका कम्पनीहरू चाहिँ लिन सकिन्छ यो लेभलमा हाइड्रोबाट, जस्तो CHCL भयो, SHPCहरू भए जस्ता कम्पनीमा चाहिँ त्यति डराउनु नपर्ला। इन्भेस्टमेन्टमा विकली चार्ट हेर्नुहुन्छ भने राम्रो बनेको छ, विकलीमा भोल्युमसहित बढिरहेको छ र बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ। यतातिर पनि एकाध कम्पनीमा नजर लगाउन सक्नुहुन्छ। मैले सस्तो मध्ये निफ्रा र HIDCLमा एउटा लिइराख्दा राम्रै होला भन्ने चाहिँ लागेको छ। हाथवे पनि not bad है, यति कतै हामीले लिइराख्दाखेरि केही समय पोजिसनल भएर बस्यौँ भने राम्रै हुन्छ भन्ने लाग्छ। CIT for long term we can buy here with volume is going to increase now है, लङ टर्मको लागि CIT पनि हेर्न सकिन्छ भन्न खोजेको। त्यसै गरी हाइड्रो भयो, इन्भेस्टमेन्ट भयो, लाइफ त मेरो स्पेसल रिकमेन्ड बन्छ यो लेभलमा, विथ भोल्युम इन्क्रिज भएको छ र बुलिस के टाइपको क्यान्डल फर्मेसन भएको छ। यसपटक 10,370 को लेभललाई क्रस गर्छ भने यसले नयाँ हाई बनाउन सक्छ। त्यसकारण पनि लाइफ इन्सुरेन्समा मजाले तपाईँले कम्पनीहरूका कित्ता जोड्दा हुन्छ भन्ने लाग्छ। CLI एकदम बुलिस देखियो, SNLI पनि राम्रो छ, PMLI पनि मैले एकदमै रिकमेन्ड गर्ने, विथ भोल्युम यो हप्ता राम्रो बढेको छ, यसले राम्रो स्विङ दिन सक्छ। 600 सम्मको बढोत्तरी यसले ढिलो चाँडो दिने चान्स अधिक छ, यसलाई हेर्दै गर्नुहोला। आइएमए लाइफ लङ टर्मको लागि लिइराख्ने बेलामा छ है। अधिकांश कम्पनीहरू राम्रो सेटअप बनेका छन् यो लाइफ इन्सुरेन्समा, हेर्दै गर्दा हुन्छ। जुनसुकै लिँदा पनि ओके छ, तर त्यसमध्ये पनि बढी स्विङ जानेमा CLI, SNLI, PMLI चाहिँ अग्रपङ्क्तिमै देखिन्छन्, पहिला पनि त्यो बिहेभ देखाएका हुन् यिनीहरूले है। त्यसपछि हामी जान्छौँ अर्को लाइफ इन्सुरेन्स पनि किन्न लायक देखियो। म्यानुफ्याक्चरमा चाहिँ हायर प्राइस रिजेक्सन भयो, अझै वेट गर्ने कि भन्ने खालको सिनारियो छ नेक्स्ट विकको लागि। त्यही पनि एउटासम्म लिन चाहनुहुन्छ भने GCIL better हुन सक्छ है। उसो त हायर प्राइस रिजेक्सन छ, इभन धेरैवटामा अहिले त्यति धेरै नजाँदा राम्रो, एउटामा जानुहुन्छ भने GCIL। HDL पनि अब केही मुभ दिने हो कि भन्ने खालको सिनारियो चाहिँ छ, माथि फस्नु भएकोले अलिकति किता थप्ने हो कि भन्ने बारेमा सोद्धा राम्रो हुन्छ कि भन्ने लाग्यो। HDL एउटा मुभ दिन चान्स मैले देखेको छु बढी मात्रामा है, HDL पनि हेर्न सकिन्छ। अब सोना पनि ठिकै छ। त्यसपछि हामी जान्छौँ अर्को नन लाइफमा है। मेरो स्पेसल सरी माइक्रो फाइनेन्स हेरौँ पहिला। माइक्रोमा चाहिँ अझै पनि बढ्ने सिनारियो देखिएको छैन, माइक्रोमा थोरै करेक्सन छ, ट्रेन्ड लाइनभन्दा तलको क्लोजिङ हो। नेक्स्ट विक अब यो ट्रेन्ड लाइनभन्दा माथि क्लोज दिन्छ भने हो, नत्र भने माइक्रोमा अझै पनि एकदम एग्रेसिभ बाई चाहिँ नगर्नुहोला, एकाध कम्पनीमा ट्रेड चाहिँ तपाईँले लिन सक्नुहुन्छ। एग्रेसिभ बाई गर्ने बेला चाहिँ अझै प्राविधिक रूपमा देखिएको छैन, करेक्सन लम्बिने हो कि भन्ने सङ्केत देखियो, हायर प्राइस रिजेक्सन भयो। नन लाइफ बाई गर्न मिल्छ, एकदम मजाले बाई गर्न मिल्छ। नन लाइफ पनि तपाईँले राम्रो राम्रो नन लाइफहरू बाई गर्न मिल्छ, किनेर राख्दा हुन्छ। जुनसुकै नन लाइफ पनि बढ्ने सम्भावना छ भने अझै सप्लाई कम भएको र फन्डामेन्टल स्ट्रङ भएको पाउनुहुन्छ भने त्यो तपाईँको लागि बेटर अप्सन हुनसक्छ। मैले चाहिँ UAIलाई एकदम रिकमेन्ड गरेको कम्पनी थियो, मैले 550तिर भनेको थिएँ, अहिले 580मा छ, स्टिल 600 त सजिलै पुग्ने देखियो होइन, 625 वा सोभन्दा माथि पुग्न सक्छ। सानीमा GIC को पनि राइट सेयर आउँदैछ भनेर मैले यसलाई पनि बेला बेलामा रिकमेन्ड गरेको थिएँ, यसलाई पनि हेर्दै गर्न सक्नुहुन्छ। यो बाहेक अधिकांश कम्पनी त राम्रै नै छन्, यसमा त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने खालका कम्पनी मैले एउटा पनि देख्दिनँ। सबै कम्पनीहरू आफैमा स्ट्रङ नै छन्, बाईको लागि लगभग लगभग ओके नै छन् भन्दा पनि हुन्छ। नन लाइफ पनि स्पेसल रिकमेन्ड रहन्छ नेक्स्ट विकको लागि। अदर्समा स्पोर्टमा छ भनौँ न अदर्स सेक्टर, यसमा पनि एनआरएम अलिकति बुलिस देखिएको छ, यसलाई हेर्दै गर्दा हुन्छ भन्ने लाग्छ मलाई है। सर्ट टर्मको लागि एनआरएम, लङ टर्मको लागि एनआरआइसी र एचआरएललाई तपाईँले विशेष रिकमेन्ड राखेर हेर्दा हुन्छ अब है, यिनीहरूलाई जोड्दै गर्दा हुन्छ भन्ने लाग्छ ट्रेडिङ अदर्सबाट चाहिँ। अनि ट्रेडिङ इन्डेक्समा हेर्नुहुन्छ भने एसटिसी र बिबिसी एकदम बुलिस बन्दैछन्, दुई मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ भन्ने सुझाव हो मेरो। अहिले पनि एसटिसीमा बढी फोकस रहन्छ है, एसटिसीमा बिबिसी भन्दा एसटिसी बेटर होला कि भन्ने मेरो राय रहन्छ। दुई मध्ये एउटा लिइराख्दा राम्रै हुन्छ। मैले तल्लो जोनबाटै भनेको छु, यद्यपि सानो करेक्सन आउँछ भने त्यो थप्ने किन्ने नै मौका हुन्छ भन्ने सुझाव पनि पेस गर्न चाहेँ। मेरो आफ्नो धारणा राखेँ, डिसिजन त हजुरहरूले लिने नै हो। सो यसरी विकलीमा हेर्दाखेरि अब एकचोटि नेप्सेको निष्कर्षतर्फ पनि लागौँ। बुलिस क्यान्डल फर्मेसन भएको छ नेप्सेमा, सो डराउनु पर्ने स्थिति मैले देखेको छैन। राम्रो छ सेटअप बनेको, रेसिस्टेन्स एरियामा छ अहिले चाहिँ, यसलाई तोड्छ भने नेप्सेमा एउटा राम्रो र्याली हामीले देख्छौँ। तर राजनीतिक घटनाक्रमले कतातिर मोड लिन्छ भन्ने कुरा विशेष ख्याल गर्नुहोला। उसो त मैले प्रत्येक भिडियोमा चाहिँ राजनीतिक मोड कतातिर जाँदैछ, राजनीतिक घटनाक्रम कतातिर बढिरहेका छन् भन्ने तपाईँलाई स्पष्ट रूपमा अपडेट चाहिँ गराउँदै आइरहेको छु र फेरि पनि गराउनेछु। भिडियो निरन्तर सुन्दै रहनुभयो, च्यानलमा लगातार रहनुभयो भने चाहिँ महत्त्वपूर्ण न्युजहरू पनि तपाईँले मिस गर्नुहुन्न। मैले चाहिँ तपाईँलाई त्यो लगभग लगभग अपडेट पनि गराउने गर्छु। युट्युबमा तपाईँले @7stock ideas भनेर सर्च गर्नुभयो भने चाहिँ हाम्रो च्यानल खुल्छ। यहाँ चाहिँ तपाईँले मजाले प्रत्येक अपडेट्सहरू तपाईँले पाउनुहुन्छ। पछिल्लो समय बिहानको जिज्ञासा र प्रतिक्रियाको चरणपछि अब यो भिडियो लेटेस्ट अपलोड गर्दैछु। एकदमै राजनीतिक घटनाक्रम अथवा कुनै न्युजहरू पनि तपाईँले प्रत्येक न्युजमा मैले अपडेट गराएको पाउनुहुन्छ है। अब विकलीमा हेर्दाखेरि चार्ट निकै राम्रो बनेको छ, अब बाई नै सिग्नल दिएको छ होइन, विथ भोल्युमको इन्क्रिज छ, रेसिस्टेन्स एरिया त फेस गर्दैछ। इभन डेलीको चार्टमा हेर्छौँ भने वान डेको चार्टमा हेर्दाखेरि पनि एउटा सानो रेसिस्टेन्स फेस गर्दैछ, त्यतातिर हेर्नु चाहिँ पर्छ। एग्रेसिभ बाई गर्नको लागि चाहिँ यो रेसिस्टेन्स तोडिनुपर्छ। एकाध कम्पनीमा ट्रेड गर्दै गर्ने इन्भेस्टमेन्ट टाइपको कम्पनीहरू चाहिँ तल आएको मौकामा चाहिँ किन्दै राख्दै गर्दा हुन्छ। पुरै पैसा फसाउनु पनि परेन, तर बजारबाट निस्केर बस्ने बेला चाहिँ पक्कै पनि होइन। मौद्रिक नीतिको समीक्षा पनि नजिकतिर आउँदैछ। मौद्रिक नीति भनौँ न, समीक्षा भन्न आयो, मौद्रिक नीति पनि आउने बेला भएको छ, पोजिटिभ पनि आउँछ भन्ने कुरा छ। सरकार फेरबदल पनि अहिलेसम्मको सिनारी हेर्दा पोजिटिभ नै छ। काङ्ग्रेस र एमालेको सरकार बन्दै गर्दा स्वागत नै गरेको देखिन्छ बजारले। सो भोलिका दिनमा त्यो चाहिँ एउटा सकारात्मक बिन्दुतिर प्रस्थान गर्न सक्ने सम्भावना राजनीतिक घटनाक्रमले पनि देखाएको छ। ती कुराहरू त मैले भिडियोमा मजाले तपाईँलाई अपडेटहरू गराउँदै आइरहेको छु। सो किता जोड्नेतर्फै ध्यान दिने बेला हो नेक्स्ट विक पनि भन्ने लाग्छ। र कुन कुन सेक्टरमा हामी जाने भन्ने कुरा त विकली सेक्टर एनालाइसिसमा मैले बताइ नै हालेँ। र सर्ट टर्मको लागि हाइड्रोका लो क्यापहरू अझै पनि ढिला भएको छैन, कतिपय सबै चाहिँ भन्दिनँ, एकाध मैले वाचेस दिइरहेको हुन्छु बेला बेलामा। अनि मिड टर्मसम्मको लागि अब सानो करेक्सन आउँछ भने पनि विकास ब्याङ्कका नबढेका कम्पनी गजब छन्। खास गरी नामै लिनु पर्दाखेरि साइन, एलबिबिएल, केएसबिबिएल, जिबिबिएल, मुक्तिनाथ विकास ब्याङ्कहरू बढ्न बाँकी नै छन्। तपाईँको कमर्सियल ब्याङ्कका राम्रा कम्पनीहरू त अझै पनि इन्टरडे लोमा किनेर राख्दा लङ टर्मको लागि राम्रै हुन्छ भन्ने लाग्छ। सो हामीले किन्नतर्फै ध्यान दिने हो कि आगामी हप्ता भन्ने लाग्छ। र धेरै बढेको सेक्टर फाइनेन्समा चाहिँ अलिकति अलर्ट रहनु पर्ला। माइक्रोमा पनि कतिपय माथि पुगेको कम्पनी र हाइड्रो पनि माथि पुगेका कम्पनीमा चाहिँ अलर्ट चाहिँ रहनुपर्छ। सो यति भन्छु र आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।